आज हामी अब घुम्नको लागि निक्लँदैछौँ र अब छोराले गाडी चलाउँदैछन्। राधा अब तयारी राम्री भइसकेकी छन्। यो हाम्रो आजको यात्रा सुरु हुन्छ। यो हाम्रो गाडी हो। यसै गरी यो अब घरबाट, जस्तो घरबाट हामी निक्लँदैछौँ। यो एरिया हाम्रो घरको वरिपरिको हो र यो घरमा एउटा इन्टरनेट फाइबरको कामको लागि एउटा गाडी छ, एउटा हिँड्नको लागि गाडी छ भने एउटा बुहारीको लागि गाडी छ। हाम्रो यात्राहरू सुरु भयो। अब हामी आज अस्ट्रेलियाको पार्लियामेन्ट हाउसतर्फ जाँदैछौँ र हामी घरबाट लगभग 20 मिनटको दूरीमा पार्लियामेन्ट हाउस पर्दो रहेछ। आजको यात्रा सुरु भएको छ। छोरा नारायण, राधा र हाम्री ब्युटिफुल छोरी शुभेच्छा साथमा हामी सबैसँगै जाँदैछौँ है त। यात्रा सुरु भयो। सफा सुन्दर बाटोहरू र सबै जङ्गलहरू, बोट बिरुवाहरू राम्रो भएको, स्वच्छ हावापानी भएको, शान्त वातावरण भएको यो क्यानबेरा सहरमा हामीहरू यात्रा गर्दैछौँ र यो राजधानी सहरको नजिकै घर भएको हुँदा यहाँ घुम्नको लागि चारैतर्फ अति नजिक नजिक पर्दो रहेछ। हामी दैनिक प्रत्येक ठाउँहरूको अवलोकन भ्रमण गरिरहेका छौँ। अब हामी क्यानबेरा सिटीको पार्लियामेन्ट हाउसमा नजिकै आइपुगेका छौँ र यो 15-20 मिनटको यात्राहरू छ र यहाँ पानीको फोहोरा हाई स्पिडमा माथिसम्म चाहिँ फ्याँकिएको रहेछ र यहाँ ठुलो ताल छ भने नजिकै अब हामी पार्लियामेन्ट हाउसमा गएका छौँ। यो पार्लियामेन्ट हाउसको नजिकै सुनसान शान्त किसिमको जुन नेपालमा चाहिँ भिडभाडहरू छ त्यस्तो यहाँ देखिँदैन। यहाँ शान्त नयाँ ठाउँहरूमा ल्याएर बनाइएको रहेछ। चारैतिर जङ्गलहरू भएको र जङ्गलमा ल्याएर बनाए जस्तो देखिन्छ। जुन नेपालको भिडभाडमा पार्लियामेन्ट हाउसहरू छ, तर यहाँ भने दुवैतिर तालहरू भएको र यसरी पार्लियामेन्ट हाउसहरू खुला ठाउँहरूमा ल्याएर बनाइएको रहेछ। र अब हामी नजिकै पुग्दैछौँ। आज हामी पार्लियामेन्टको सम्पूर्ण यहाँ के कस्तो छ भन्ने कुराहरू हेरेर फर्कनेछौँ। नजिक नजिक आइपुगेका छौँ र यहाँ यो जुन देखिएको पार्लियामेन्ट हाउस हो, यहाँ माथि पार्क जस्तो देखिए पनि तल योभन्दा मुनि चाहिँ विस्तृत रूपहरूमा घरहरू बनाइएको छ र हेर्दा शान्त वातावरणहरू छ भने बाटाहरू तलबाट अन्डरग्राउन्ड बाटाहरू, अन्डरग्राउन्ड हाउसहरू र अति नै राम्रो तरिकाले यो बनाइएको रहेछ। यो दृश्य अवलोकन हामी सँगै परिवारहरू गाडीमा यात्रा गर्दै हेरिरहेका छौँ र हाम्रो यात्रामा हाम्रो घरको परिवारहरू सदस्यहरू सबै छौँ। आज हामी खुसीपूर्वक यो यात्रा गर्न पाउँदा धेरै खुसी लागेको छ। यो पार्लियामेन्ट हाउस माथि छौँ हामी। यहाँबाट जुन देखिएको सबभन्दा टाढाको दूरी छ यो चाहिँ ओल्ड पार्लियामेन्ट, जहाँ अस्ट्रेलियामा के कस्तो बितेको थियो, सैनिक युद्धहरू कस्तो भएको थियो, यो सम्पूर्ण जानकारीहरू यो पार्लियामेन्ट हाउसमा हुँदो रहेछ। र अहिले न्यू पार्लियामेन्ट हाउस भनेर यसलाई भनिन्छ। र यो माथिबाट हेर्दा नर्मल साधारण केही नभए जस्तो छ। तल पार्किङको व्यवस्थाहरू भएको। आज हामी घुमघामको लागि क्यानबेराको यो संसद भवनमा आइएको छ। हेर्दा सिम्पल रूपमा साधारण देखिने यो ठाउँ र भित्र भने संसदहरू बस्ने पार्लियामेन्टको एउटा भवनहरू रहेछ। र यसरी शान्त वातावरण र रमाइलो वातावरणमा आज श्रीमतीसँग छोरा बुहारीहरूसँग आएर घुम्न पाउँदा धेरै खुसी लागेको छ। पार्लियामेन्ट हाउसभित्र छिरेका छौँ। भित्र छिर्दाखेरिमा सेक्युरिटीको सम्पूर्ण चेकहरू जाँच हुँदो रहेछ र अब हामी चेक जाँचपछि अब भित्र छिरेका छौँ। भित्रको यो जुन दृश्यहरू छ यस्तो रहेछ र अब हामी पार्लियामेन्ट हाउसको अन्य भित्र चाहिँ जाँदैछौँ। पार्लियामेन्टको माथि हामी घुमिरहेका छौँ। यो खुला खुला छ र यहाँ सबैजना प्रवेश गरेर घुम्न पाइँदो रहेछ। र यहाँ बाहिरबाट हेर्दा सानो देखिए पनि भित्र अति नै सुन्दर छ। यो आएको अहिले आवाजहरू पानीको प्रकारहरू हो र यो पार्लियामेन्टमा लगाइएका उत्कृष्ट व्यक्तिहरूका फोटाहरू हुन्, जुन यहाँ सुन्दर तरिकाले राखिएको छ। तस्बिर हो। र अहिले हामी पार्लियामेन्ट भवनमा छौँ र यसरी यहाँको पार्लियामेन्टहरू चल्दो रहेछ। र यहाँ विभिन्न कालमा को को प्रधानमन्त्री भयो भनेर यसभन्दा अगाडिको भिडियोमा हामीले लिइसकेको छ। हामी अहिले पार्लियामेन्ट भवनभित्र जुन चेयरहरू लगाइएको छ, स्पिकरहरूको चेयर, त्यो अन्य सदस्यहरूको चेयरहरू यो ठाउँहरूमा छौँ। यहाँ खुला रूपहरूमा सबैजना गएर हेर्न मिल्ने किसिमको हुँदो रहेछ। र यत्रो देशको यत्रो सुरक्षा संयन्त्र भएको देशहरूमा हामीले खुला रूपहरूमा यहाँको संसद भवनहरू आएर निरीक्षण गर्न पाइँदो रहेछ। र हाम्रो अप्पर बेन्चमा हाम्रै राधा पनि आज संसदको माथिल्लो बेन्चमा बसेर हेरिरहेकी छन्। बुहारी शुभेच्छा। छोराले पनि भिडियो लिइरहेका छन् र म पनि यहाँ सँगै छु। यसरी आज हामी अस्ट्रेलियाको क्यानबेरामा रहेको पार्लियामेन्ट हाउसमा प्रत्यक्ष रूपहरूमा यो भिडियोहरू लिइरहेका छौँ र यो आज संसद नचलेको हुँदा शान्त।
आमा यसरी फोटो खिच्दै हुनुहुन्छ पार्लियामेन्ट हाउसमा।
आज हामी पार्लियामेन्ट हाउसमा फोटो लिइरहेका छौँ र आज यो क्यानबेरामा रहेको जुन पार्लियामेन्ट हाउसहरू छ यसमा अति राम्रो रहेछ र सुरक्षा संयन्त्रहरू पनि राम्रो, हामीलाई सबै चेक जाँच गरेर यहाँ पठाइयो र यहाँ जसले पनि हेर्न पाउने र अति राम्रो किसिमको र छोटो जुन पार्लियामेन्टको हाउसहरू छ यो देख्दा नेपालमा पनि यस्तै किसिमको शान्त वातावरण र विकसित भएको देख्न पाइयोस्। धन्यवाद। पार्लियामेन्टको टप फ्लोरमा छौँ हामी। यहाँबाट यो सुन्दर दृश्यहरू देखिरहेको छ। यो पुरानो पार्लियामेन्ट भवन हो र यहाँबाट हामी यहाँ अहिले छतबाट लिएको दृश्यहरू हो र यो अति नै सुन्दर छ र यहाँ पानीको फोहराहरू चलिरहन्छ र यो दृश्यहरू हो भने यस्तै गरी गएर अब हामी टपमा छौँ। अहिले टपमा योभन्दा माथि टपहरूमा तलबाट सानो देखिए पनि यति ठुलो टावरहरू रहेछ र यहाँ माथिबाट यस्तो दृश्यहरू देख्न सकिन्छ। यो अस्ट्रेलियाको पार्लियामेन्ट हाउसभित्रको दृश्यहरू हो र यो अति नै शान्त ठाउँमा बनाइएको छ। माथि यस्तो गार्डन रहेको र तल पार्लियामेन्ट हाउसहरू छ जुन बाहिरबाट हेर्दा जमिनहरू जस्तो देखिन्छ, तर यहाँभित्र पार्लियामेन्टका सम्पूर्ण सुविधाहरू छन् र यो टपको भाग हो भने योभन्दा 4 तला मुनिसम्म हाम्रो पार्लियामेन्ट भवनहरूको सम्पूर्ण रुमहरू, अफिसहरू। ल, आज हामी अस्ट्रेलियाको पार्लियामेन्ट हाउसको टपमाबाट यो भिडियो लिएका छौँ र हामीहरू आज घुम्नको लागि आइएको। यहाँको वातावरण अति नै सुन्दर छ। आज सफासँग घाम लागेको र चिसो चिसो मौसमले हामीलाई खुसी बनाइरहेको छ र यहाँबाट यो सुन्दर दृश्यहरू अवलोकन गर्न पाउँदाखेरिमा धेरै खुसी लागेको छ। हाम्री राधा पनि चिटिक्क परेर आएकी छन् र धेरै नै राम्री देखिएकी छन्। आज यसरी घुम्न पाउँदा यो 56 वर्षको उमेरमा पनि यसरी रमाइलो घुम्न पाउँदा खुसी लागेको छ। ल, यो रमाइलो सबैमा सेयर गर्न पाउँदा धेरै खुसी लागेको छ। हामी सब परिवारहरू यहाँ आएका छौँ। ल, आइजाऊ एकचोटि। ल ल ल, धन्यवाद। बुहारीहरूको यो सुन्दर तस्बिरहरू हो र आज उनीहरू अस्ट्रेलियामा रमाइलोसँग दिन बिताइरहेका छन् र हामीलाई पनि यो रमाइलो देखाइरहेका छन् र उनीहरू यहाँ हुँदा हामीले पनि यो रमाइलो देख्न पाइयो। धेरै खुसी लागेको छ। छोराछोरीहरूको प्रगतिदेखि हामी धेरै खुसी छौँ। अझै प्रगति गर्दै जाउन्, अझै फेरि पनि घुम्न आउन पाइयोस् र यो रमाइलो देखिरहन पाइयोस्। यो सुन्दर दृश्यहरू आज हामी अस्ट्रेलिया क्यानबेरा सिटीको पार्लियामेन्टको घरहरूबाट, घरको छतहरूबाट लिएको छ। ल, हाम्री राधा पनि जति पछि भयो उति राम्री देखिँदैछन्। ल, धेरै खुसी लागेको छ। ल, यस्तै तन्दुरुस्त राम्रो खुसी देखिरहन पाइयोस् र यिनले दिएको खुसी अति नै रमाइलो छ।